होला नि। रामचन्द्र पौडेलले भन्नुभएको छ अब म भोलि भेला बोलाउँछु र शेरबहादुर देउवासँग नमिलेको कुरा बताउँछु भनेर भनिसक्नुभयो नि, प्रतिक्रिया दिइसक्नुभयो नि अहिले भर्खरै।
अब कतिपय कुराहरू चाहिँ छलफल गरेर, साथीहरूसँग छलफल गरेर उहाँहरूले चाहिँ पार्टी सभापतिजीसँग आफ्ना कुराहरू, आफ्ना सरोकारहरू राख्ने होला। त्यसै आधारमा चाहिँ पार्टीमा एकता छैन या नेताहरूको चाहिँ कुरा मिल्दैन भन्ने मिल्दैन। मलाई लाग्छ कि उहाँले चाहिँ भेला बनाउने भन्दा पनि अब उहाँले चाहिँ साथीहरूसँग छलफल गरिराख्नु भयो होला।
तर रामचन्द्र पौडेलले भोलि भेला बोलाउनु भएको छ आफ्ना पक्षधरहरूको।
भेला भनेको कोही राष्ट्रिय भेला थोरै न हो, त्यो सानोतिनो दुई चारजना साथीहरूसँग छलफल गर्ने कुरा होला, त्यो चलिरहेको छ नि।
तर यसै गर्दा पार्टीभित्र झन् द्वन्द्व विवाद र मनमुटाव र गुट उपगुट त कायमै रहने भयो नि।
अब गुट उपगुट भन्ने कुरो चाहिँ कायमै छ र यो ठिक छ छैन भन्ने बारेमा चाहिँ धेरै बहस हुन सक्छ, छलफल हुन सक्छ। तर अब अहिलेका समकालीन राजनीतिक पार्टीभित्रको यो एउटा यथार्थ हो र गुट उपगुट या विभिन्न पक्षधरताहरूलाई चाहिँ प्रजातान्त्रिक मूल्य पद्धतिको आधारमा व्यवस्थित गरेर लैजानुपर्छ।
तर प्रतिपक्षमा पुग्दा पनि कङ्ग्रेसले किन चेतेन, किन चेताएन?
कङ्ग्रेस पनि चाहिँ सबै परिस्थितिको बारेमा चाहिँ रिभ्यू गरिरहेका छ, अहिले पनि छलफल संवाद चलिरहेका छ र मलाई पुरा विश्वास छ कि महासमितिको बैठकबाट यी सबै समस्याहरूका समाधान निस्किनेछन्।
त्यसो अब कङ्ग्रेस पार्टी आजको दिनमा नेताहरूको बीचको मनमुटावलाई कायम राख्दै प्रतिपक्षको भूमिका निर्वाह गरिरहन्छ।
होइन, त्यसो होइन। हाम्रो बीचमा अहिलेको समकालीन राजनीतिलाई हेर्ने दृष्टिकोणका बारेमा कुनै अन्तर्विरोध छैन। पार्टीले संसदमा प्रभावकारी भूमिका निभाउने र सदनमा पनि आन्दोलनका सशक्त केही कार्यक्रमहरू सडकमा पनि दिनुपर्छ, कुनै न कुनै रूपमा देशव्यापी रूपमा कार्यकर्ताहरूलाई परिचालनको दिशामा हामी अगाडि बढ्नुपर्छ भन्ने तयारीकै सिलसिलामा हामी छौँ र यो गृह कार्य पनि भइरहेका छ। नेपाली कङ्ग्रेस छिटै एउटा प्रभावकारी कार्यक्रम ल्याएर चाहिँ बाहिर आउँदैछ। तर अब यसो भनाइको मतलब चाहिँ प्रजातान्त्रिक पार्टीभित्र कुनै पनि फरक विचारहरू हुँदैनन् भन्ने कुरा होइन। ती फरक विचारहरूको व्यवस्थापन विधान र प्रजातान्त्रिक मूल्य पद्धति अनुसार नै हुन्छ।
तपाईँ विश्वकप हेरिरहनु भएको होला, यसपटक तपाईँ फ्रान्सको पक्षमा कि क्रोएसियाको पक्षमा आजको फाइनलमा महासङ्ग्राममा?
अब वास्तवमा चाहिँ क्रोएसिया सानो देश भएर पनि विश्वमा फुटबलको क्षेत्रमा जसरी